जय मसीह यहाँ सबैमा है। यो मैले 2057 सालदेखि लेखेको मेरो जीवन गवाईहरू र जीवनको भोगाई यथार्थ कुराहरू होइन, यहाँ यसरी यहाँ देख्न सक्नुहुन्छ। जीवनको भोगाई यथार्थ, नाम धरन प्रसाद ढकाल, फरिकान्छा, ठेगाना साखर गाविस वार्ड नम्बर 8, स्याङ्जा। यसरी है मेरो गवाईहरू यसरी यहाँ लेखिएको थियो। यो त्यतिको रहेछ। यो थोरै सम्झनाको रूपमा यो भिडियो बनाएको छु। हजुरहरूलाई कस्तो लाग्छ है? यहाँ धेरै मेरो जीवनका भोगाईहरू, तिता मिठा कुराहरू यस पेपरमा लेख्दै आएको थिएँ। ताकि हामी अपाङ्गता भएको समयमा कति दुःख, कति पीडा, कति कुराहरू सहनुपर्छ, कति कुराहरू सहनुपर्छ भन्ने कुराहरू होइन, यसरी सबै भोगाईहरू यथार्थ भोगाईहरू लेख्दै अनि आउँदै गर्दा सम्झनामा है धेरै कुराहरू यहाँ छ। अब यहाँ सबै च्यातिएको छ है। यहाँ धेरै कुराहरू म लेखेको छु, धेरै कुराहरू लेख्न सफल भएको थिएँ है। अहिले सायद धेरै भयो लेख्न छोडेको। यसरी धेरै गवाईहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। गरिबको पीडा है, यहाँ गरिबको पीडा भन्ने शीर्षकमा लेखेको थिएँ। आफ्नो जीवन यथार्थ भोगाईहरू कस्तो छ, मानव जीवनमा कति भोगाईहरू, दुःख अनि पीडा के हो भन्ने कुराहरू मैले यसरी पेपरमा, यस पानाहरूमा म लेख्दै अनि आइरहेको थिएँ होइन। र यो च्यातिएको कारणले गर्दा कति अक्षर अलि बुझ्न अलि कठिनाइ भइरहेको छ, ताकि म स्कुल नगएर पनि यो मेरै आफ्नै हातले लेखेको अक्षर है। यो म स्कुल गएर पढेको त होइन, तर पनि म आफ्नै हातले यसरी गवाईहरू, जीवनका भोगाईहरू होइन, कति दुःख गाह्रो हुन्छ, अपाङ्गता भएको अवस्थामा हामी कसरी जिउनुपर्छ भन्ने विषयमा यसमा विश्वस्त मैले पारेको थिएँ होइन, पारेको छु। कति मेरो बुवा आमाको साथ नपाएको अवस्था, गाउँ समाजको साथ नपाएको अवस्था, अपाङ्गता भएर भएको बेलामा भएको हेलाको विषयमा यसमा स्पष्ट मैले पारेको थिएँ। हजुरलाई के कस्तो लाग्छ, यो पेपर राख्दा ठिक छ या फाल्दा पनि ठिक छ? हजुरहरूले यसलाई कमेन्ट गरेर अनि सरसल्लाह तपाईँले व्यक्तिगत मलाई सम्पर्कमा ल्याएर पनि सरसल्लाह अनि दिन सक्नुहुन्छ है त। थोरै तपाईँले झलक हेर्न सक्नुहुन्छ है। यहाँ ट्याक्कै मितिहरू पनि लेखिएको छ, कति कुराहरू छन् है। यहाँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ है। मैले फेरि यसरी मैले गरेका कुराहरू सबै यो पेपरमा लेखिएको छ है त। धन्यवाद।